मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि। Sadhana Online Talent Hunt Singing Competition Season 2.
Lasso अनि नमस्ते सम्पूर्ण महानुभावहरूलाई। हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजन र यो हो साधना कला केन्द्रको प्रस्तुति साधना Online Talent Hunt Singing Competition Season 2. This program is supported by Civil Bank Limited, Tawa Creation, Cinderella Dress Hire Center, and it is promoted by Nepal Tourism Board. Well, आज म सजिएकी छु तामाङहरूको भेषभूषामा। सिन्स म सधैँ भन्ने गर्छु, हामी नेपालीहरू यति धनी छौँ कला संस्कृतिमा, भाषा, वेशभूषा, जात जातिमा, र सबै जात जातिको आफ्नो आफ्नै विशेषता छ, आफ्नो आफ्नै वेशभूषा छ। र आज मलाई यो अटायरमा सजाउनका निम्ति सहयोग गर्नुहुने सिन्ड्रेला ड्रेस हायर सेन्टरलाई धेरै धेरै धन्यवाद भन्दै पुनः एकपटक स्वागत गर्न चाहे साधना Online Talent Hunt Singing Competition Season 2 मा। हामी अहिले तेस्रो चरणमा छौँ प्रतियोगिताको र टप 40 कन्टेस्टेन्टको पर्फर्मेन्सहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हिजो हामीले केही कन्टेस्टेन्टहरूको पर्फर्मेन्स तपाईँहरूमाझ राख्यौँ र आज पनि टप 40का बाँकी कन्टेस्टेन्टहरूको प्रस्तुतिहरू तपाईँहरूमाझ राख्नेछौँ। तर त्योभन्दा अगाडि हाम्रो निर्णायक मण्डलका विशिष्ट निर्णायकज्यूहरूलाई कार्यक्रममा स्वागत गरिहालौँ र हामीसँग निर्णायक मण्डलमा हुनुहुन्छ किशोर गुरुङज्यू।
नमस्ते।
त्यसै गरी स्वागत गरौँ श्री कृष्ण हरि बरालज्यूलाई।
नमस्ते।
साथै दीपरत्न तुलाधरज्यूलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते।
ओके, अब भने हामी टप 40को बाँकी कन्टेस्टेन्टहरूको प्रस्तुति राख्नेछौँ, तर त्योभन्दा अगाडि जति पनि प्रतियोगी हुनुहुन्छ जो चाहिँ टप 40मा पुग्न सफल हुनुभएको छ र अफकोर्स टप 40 पछि टप 20मा जानुहुनेछ, तपाईँहरूले म्युजिक नेपालको मोमो र गीत एप डाउनलोड गरी त्यसमा रहेका गीतहरू मात्रै गीत गाएर भिडियो बनाएर हामीलाई पठाउनु पर्ने हुनेछ। एन्ड स्पेसली सिन्स हामी टप 40, टप 20, टप 10 गर्दै एकदमै कठिन चरणहरूमा पुग्नेछौँ यस कार्यक्रमको। तर अहिलेको लागि भने हाम्रो सुरु गरौँ हाम्रो आजको पहिलो कन्टेस्टेन्टको पर्फर्मेन्सबाट, जुन रहेको छ रामेछापबाट कन्टेस्टेन्ट नम्बर 798 प्रदीप रसाइली र उहाँको गीतको बोल रहेको छ माया मेरी साँझ बनी। Let's welcome him.
माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, डोली सपनीमा बोलाउँछिन् सीता भई, हाँस्दै विपनीमा रातभरि हराउँछु, डोली सपनीमा बोलाउँछिन् सीता भई, हाँस्दै विपनीमा, हाँस्दै विपनीमा।
यसमा मेरो के छ भने त सही मलाई कस्तो लाग्यो भने तपाईँले जुन गलाको कामहरू हरकतहरू गर्नुभएको छ त्यहाँनिर सुरहरू अलिकति लागेको छैन। त्यस्तो कुराहरूमा ध्यान दिनुहोस्। त्यो सुर र त्यो नै लागेन भनेदेखि त्यो अलिकति त्यसले त्यो गीतको वेटलाई केही कमजोरी बनाइन्छ। त्यस्तो कुरामा ध्यान दिनुहोस् भन्नु म चाहन्छु।
आजको गायकीमा पनि तपाईँको आफ्नोपन धेरै भएको मैले पाएँ, तर अलिकति फिल चाहिँ तपाईँले कम्ती दिनुभयो जस्तो लाग्यो मलाई।
जुन तपाईँको अहिले गीत जुन किसिमले तपाईँले प्रस्तुत गर्नुभयो त्यो धेरै कमी कमजोरी मैले महसुस गरेँ। यो गीतलाई तपाईँले राम्रोसित अभ्यास नपुगेको जस्तो लाग्यो। प्रतियोगिता हो यो, यसमा चाहिँ तपाईँहरू अलिकति प्रिपेयर भएर आउँदाखेरि अझ राम्रो हुन्छ भन्ने मेरो तपाईँलाई चाहिँ यही मेरो सजेसन छ। अलिक प्रिपेयर भएर आउनुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई।
वेल, जजहरूको यो कमेन्ट पछि we have our another contestant from Benighat. हिरा काट्ने हिरैमा राखेर बोलको गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 804 मोहन त्यागी र उहाँलाई स्वागत गरौँ।
काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर। दुई।
त्यो सुरुवातमा उठाउँदाखेरि अलिकति सुरमा बसेन त्यो, पछि गएर अन्तरामा त सम्हाल्नु भएको हो र बिचबिचमा ठाउँ ठाउँमा त्यो सुरको चाहिँ अलिकति कमी कमजोरी नै मैले महसुस गरेँ। अलिकति अझ राम्रो यसलाई चाहिँ प्र्याक्टिसको अलिकति कमी जस्तो मैले महसुस गरेँ।
सुर अलिकति लागेको थिएन, त्यसपछि लाग्नु त लागेको छ सुर, तर अझ यसलाई रिफाइन गर्न सकिन्छ। ओभरअल राम्रै गाउनु भएको छ।
राम्रो गाउनुभएको छ। स्वर पनि तपाईँको स्पष्ट छ र उच्चारण पनि समग्रतामा राम्रै लाग्यो मलाई। अलिकति फोर्स चाहिँ कम हो कि जस्तो र अलिकति फिल चाहिँ कम हो कि जस्तो अनुभव भयो। मौलिक स्वरमा गाउनुभएको छ, त्यो पक्ष चाहिँ राम्रो छ।
ओके, उहाँको यो प्रस्तुति र हाम्रो जजहरूको कमेन्टपछि we have our another contestant, जो चाहिँ युकेमा रहेर हामीलाई पहिलो चरणबाट नै, मतलब सुरुबाट नै आफूले गीत रेकर्ड गर्दै पठाइरहनु भएको छ। सो वीरताको चिनो बोलको गीत लिएर उहाँ आउँदै हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 806 उज्जवल भण्डारी। उहाँलाई स्वागत गरौँ।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान।
तपाईँको उच्चारण गर्ने शैली होइन, शब्द प्रयोग दुवै ठिक लाग्यो। तर एउटा त्यो भनौँ न ल्यान्डिङ गर्ने ठाउँमा जस्तै सन्तान पछाडि तपाईँले अझै होस पुर्याउनु भएको भए त्यो अझ क्लियरसँग आउने थियो, त्यो चाहिँ अलि नभए जस्तो लाग्यो मलाई। अरू ठिक छ।
आगामी दिनहरूमा यदि यो लिप्स सिङ्क होइन, जुन साउन्डसँग लिप्स नमिलेको भनेको त्यसको सिधा अर्थ के हुन्छ भने तपाईँले पहिला रेकर्ड गरेर पछि एक्ट गर्नुभएको हो, यो चाहिँ डिस्क्वालिफाइड नै हुन्छ। र आगामी दिनहरूमा यो लिप सिङ्क एकदम विचार गर्नुहोला, त्यो चाहिँ हामी डिस्क्वालिफाई नै गर्नेवाला छौँ, गरिन्छ पनि, किनभने यो प्रतियोगितामा हामीले सबैलाई समान अवसर दिनुपर्ने हाम्रो कर्तव्य हो।
तर त्यो लिपसिङहरू त्यहाँ नमिलेको जस्तो देखिन्छ, त्यसले गर्दाखेरि त्यो अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्ने, त्यो त्यस्तो खालको अनुभूति भयो मलाई, फिल भयो। तर ओभरअल चाहिँ नि अब तपाईँले जुन अहिले यो प्रस्तुत गर्नुभएको छ त्यो ओभरअल राम्रो सिङ्गिङ छ।
वेल, हाम्रो निर्णायकज्यूहरूले जति पनि कुराहरू भन्नुहुन्छ, प्लिज हाम्रो सबै कन्टेस्टेन्टहरूले चाहिँ त्यसलाई एकदमै गहिरेर सुन्नु पनि होला र त्यसलाई ध्यानमा राखेर आफूले गीतहरू पठाउँदाखेरि चाहिँ त्यसलाई एकदमै ध्यानमा राख्नु होला। उकाली ओह्रालीहरूमा बोलको गीत लिएर आउँदै हुनुहुन्छ सिक्किम इन्डियाबाट कन्टेस्टेन्ट नम्बर 808 गीत नुगो, उहाँलाई स्वागत गरौँ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी देखिरहन्छु। ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा।
तपाईँले राम्रो गाउनुभएको छ, पहिले पनि राम्रै गाउनुभएको थियो, तर यसमा पनि तपाईँको अलिकति लिपसिङ त्यो सिङ्क नभएको जस्तो लाग्यो मलाई। त्यो त्यस्तो त हुनु नपर्ने हो। र जे होस्, जुन प्रस्तुति यहाँ हामीले सुन्यौँ त्यो प्रस्तुति चाहिँ नि एक्सलेन्ट छ, राम्रो गाउनु भएको छ।
तपाईँले पहिले पनि राम्रो गाउनुभएको थियो, अहिले अलिक भिन्न किसिमको कम्पोज गाउनुभयो, त्यो पनि राम्रो गाउनुभएको छ। तपाईँको स्वर राम्रो छ र गायकीमा पनि मैले तपाईँको आफ्नोपन भएको अनुभव गरेँ।
गायनी तपाईँको एकदमै राम्रो, एकदमै उत्कृष्ट लाग्यो मलाई। तर समस्या के देखियो भने अहिले भर्खर योभन्दा अगाडिको प्रतियोगीको पनि यही नै समस्या थियो। तपाईँको साउन्ड र तपाईँको लिप्स त्यो मिलिरहेको छैन। यसले गर्दाखेरि यो अथेन्टिसिटीमा चाहिँ, अथेन्टिकेसनको चाहिँ अलिक विचार गर्नु नै पर्ने हुन्छ।
एनिवे, I hope तपाईँले इन्जोय गरिरहनु भएको छ प्रोग्राम। कस्तो लागिरहेको छ यो कार्यक्रम, तपाईँहरूले आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुन्छ हामीसँग साधना कला केन्द्रको फेसबुकको थ्रुबाट। And for all the contestants out there, तपाईँहरूले पनि कुनै पनि अपडेटको लागि अथवा कार्यक्रमको आगामी दिनमा के हुँदैछ अथवा अन्य जानकारीको लागि भने साधना कला केन्द्रको फेसबुक पेजमा चाहिँ रहिरहनुहोला। अहिलेको लागि भने I am going to call another contestant from Rupandehi. ओह्राली लागेको गीतको बोल लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 812 प्रकाश कुँवर। उहाँलाई स्वागत गरौँ।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले। मुहारै राम्रो शिरीष जस्तो।
तपाईँले जुन गीत गाउनुभयो, सुर लगभग ठिकै छ, तर जुन त्यो ल्यान्डिङ नोटहरू, त्यो फिनिसिङ चाहिँ अलिकति कमी मैले देखेँ। र यो गीत एकदम तपाईँ एकदम अक्रेर गाएको जस्तो मैले महसुस गरेँ। त्यो जुन गानाको फिल हुनुपर्ने हो, त्यसको अलिकति कमी मैले महसुस गरेँ। यस्तो कुराहरू अलिकति ध्यान दिनु होला।
दिप सरले भने जस्तै त्यस्तै लाग्यो। तपाईँको गायनमा अलि लचक भन्छ नि हामी, त्यो लचक पनि हुनुपर्छ। त्यसरी भएन भने अलिक ठाडो जस्तो सुनिन्छ। त्यसको केही कमी भयो कि जस्तो लाग्यो। तर अरू सेन्समा चाहिँ अनि राम्रै गाउनु भएको छ।
तपाईँको स्वर राम्रो छ, तर मैले यो गीत सुन्दाखेरि चाहिँ अलिक फिल कम भएको जस्तो अनुभव गरेँ। अनि त्यो जोडी देख्दा भन्नुभयो, त्यो जोडी देख्दा हो कि यो जोडी देख्दा हो? मलाई त यो हुनुपर्ने जस्तो लाग्यो। अरू त ठिकै छ।
Now we have our next contestant from Bhutan, contestant number 817, सुक राई, र उहाँको गीतको बोल रहेको छ अल्झेछ क्यारे पछ्यौरी। उहाँलाई सुनौँ।
सल्ला झैँ आमा सुसाइरोइन्, सल्ला झैँ आमा सुसाइरोइन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। छोरीलाई आशिष हाल्न पाएन अन्तिम कालैमा, भन्थे नि बाबाले आँसु झारे टीकाको थालीमा, त्यही आँसु टीका पठाइदेऊ कि, त्यही आँसु टीका पठाइदेऊ कि, प्रभात पातैमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
त्यति सजिलो यो गीत गाउन चाहिँ छैन। आँट गर्नु नै पनि ठुलो कुरो हो। तपाईँको स्वर पनि मिठो छ। यो शब्दमा चाहिँ यो बुट्टामा कि बुट्टैमा हो, यद्यपि यसले तपाईँको गायकीलाई त्यति ठुलो असर गर्दैन, यो बारेमा चाहिँ अलिकति सोच्नुभएको भए हुन्थ्यो जस्तो लाग्छ। अरू ठिकै छ।
फ्रेज भनेको एउटा पार्ट लाइन छोड्दाखेरि, म्युजिकको लाइन पनि छोड्दाखेरि म्युजिकली कुरा गरौँ न, त्यसमा पनि हामी केयरफुल हुनुपर्छ। जस्तो तपाईँले मा भन्दाखेरि अलिकति स्वरहरू धेरैचोटि त्यो मा भन्ने शब्दमा स्वर अलिकति लागेको छैन, त्यस्तो कुराहरूमा पनि ध्यान दिनुहोस्।
तपाईँले आलाप चाहिँ ज्यादै मिठो उठाउनुभयो र गीतमा आउँदाखेरि अहिले हाम्रो किशोर सरले भन्नुभयो जस्तै त्यो सस्टेन नोटलाई चाहिँ एकदमै विचार गर्नुपर्ने छ, त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। मा भन्ने शब्दमा मैले पनि त्यही चिज ख्याल गरेँ। कता कता अलिअलि सुरहरूलाई पनि विचार गर्नु। एज अ होल तपाईँको सिङ्गिङमा मैले राम्ररी नै देखेको छु। होल्डिङ नोटहरूलाई र फिनिसिङ गर्दाखेरि त्यो गीतको फिनिसिङ गर्नलाई त्यतापट्टि चाहिँ अलिक ध्यान दिनु होला।
साउदी अरेबियाबाट र उहाँको गीतको बोल रहेको छ परेलीमा लुकाई राखन। कन्टेस्टेन्ट नम्बर 818 ह्यारी कोतामे, उहाँलाई स्वागत गरौँ।
परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराखन अङ्गालोमा
तपाईँमा जुन गीतलाई चाहिने हो त्यो फिलिङ पनि यसमा केही हाल्नु भएको छ, त्यो पनि राम्रो छ। यो तपाईँले लाइभ गाउनुभएको हो कि स्टुडियोमा गाउनुभएको त्यो त हामीले भन्न सकेनौँ। तर यो जुन प्रस्तुति गर्नुभएको छ त्यो सुन्दा चाहिँ राम्रै इम्प्रेसन छ त्यसको ममाथि चाहिँ।
उच्चारण पनि तपाईँको मलाई सही नै लाग्यो र स्पष्ट छ। खुल्ला ढङ्गले एकदम खुलेर गाउनुभएको छ तपाईँले गीत। त्यही हो, अब फिलको सन्दर्भमा चाहिँ अलिकति केही भन्न सकिन्छ। कहिलेकाहीँ फिल बढी भएर पनि बिग्रिन्छ, कहिलेकाहीँ कम भएर पनि बिग्रिन्छ, त्यस्तो अवस्था हुन्छ। त्यस क्षेत्रमा चाहिँ अलिकति ध्यान दिनुहोला।
अलिकति मलाई महसुस भएको चाहिँ त्यो गानाको जुन मुड छ त्यो चाहिँ अलिकति कमी, फ्रेसनेस मैले अलिकति पाएन, त्यो अलिकति डल टाइपको मैले यो तपाईँको हुन त अब तपाईँको आवाजको स्टाइल त्यो हुनसक्छ, तर गानाले चाहिँ त्यो त्यसरी भन्दा पनि अझ फ्रेसनेस चाहिन्छ। यो रोमान्टिक सङ हो, शब्द तपाईँको ओठ चलेको र साउन्ड ठिक ठाउँमा आइरहेको छैन। यस्तो कुराहरू बारम्बार हामी भनि नै रहेछौँ। आगामी दिनहरूमा यसरी आयो भने डिस्क्वालिफाइड हुनेछ। यो एउटा चाहिँ यहाँहरूको लागि सूचनाको रूपमा तपाईँले लिइदिनु हुन भन्न अनुरोध गर्दछु।
वेल, म सधैँ भन्ने गर्छु, हामी नेपाली जहाँ रहे तापनि नेपाल सदैव हामीलाई प्यारो हुन्छ र हाम्रो प्रतिभा हामीसँग नै, हामी जहाँ जहाँ छौँ त्यही नै रहन्छ। हामी बाहिर रहने, स्पेसली बाहिर रहने नेपालीहरूलाई त अझ बढी नेपालको याद आउने, आफ्नो परिवारको याद आउने अथवा नेपालमा रहेका विभिन्न ठाउँहरू घुम्न मन लाग्ने पनि हुन्छ। हामी विभिन्न ठाउँहरूमा जाउँ, आफ्नै कन्ट्रीलाई अझ बढी जानौँ, अझै बढी बुझौँ र हाम्रो पर्यटन क्षेत्रलाई पनि हामीले केही सहयोग आफ्नो नेपाली नागरिक हुनुको दायित्वको आधारमा चाहिँ सहयोग पनि गर्न सक्छौँ। र या बाहिर हुनुभएको सम्पूर्ण हाम्रो प्रतियोगी जसले चाहिँ यस कार्यक्रममा सहभागिता जनाउनु भएको छ, नेपालप्रति आफ्नो माया पनि देखाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि चाहिँ म छोटो ब्रेक लिन जाँदैछु। तपाईँहरू हेर्दै गर्नुहोला, हामी फेरि आउनेछौँ।
Sadhana Online Talent Hunt Singing Competition Season 2. Mithila Nepal Television, सबैको लागि सधैँको लागि। Sadhana Online Talent Hunt Singing Competition Season 2.
Welcome back after that short break. तपाईहरू हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना Online Talent Hunt Singing Competition Season 2। हामी टप 40 कन्टेस्टेन्टहरूको बाँकी प्रस्तुति तपाईहरूमाझ राख्दैछौँ र तपाईहरूले पनि हेर्दै हुनुहुन्छ उहाँको प्रस्तुतिहरू र आफूलाई लागेको कुराहरू तपाईँले भन्न सक्नुहुन्छ हामीलाई साधना कला केन्द्रको फेसबुक पेजको थ्रुबाट। कन्टेस्टेन्टहरूले पनि सबै अपडेटको लागि भने हाम्रो फेसबुक पेजमा नै हामीलाई फलो गर्न सक्नुहुन्छ। Well, for now it's time for me to invite another contestant र उहाँ हुनुहुन्छ दमकबाट उकाली ओह्रालीहरूमा बोलको गीत लिएर कन्टेस्टेन्ट नम्बर 828 ऋतु सेवा, उहाँलाई स्वागत गरौँ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा, सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
गायनीमा राम्रै गर्नुभएको छ तपाईँले। यसमा पनि सिङ्क, लिप्स र अडियो मिल्दैन। प्लिज यसलाई ध्यान दिनुहोला। यो एउटा चाहिँ मैले जुन अघि पनि बारम्बार भनिरहेको छु, योलाई एउटा सूचनाको रूपमा लिइदिनुहोला। आगामी दिनहरूमा यस्तो आएको खण्डमा यो डेफिनेटली डिस्क्वालिफाइड भएर जानेछ।
तपाईँको प्रस्तुति जुन हामीले सुन्यौँ, त्यो सुनेको प्रस्तुति त राम्रो छ, तर लिपसिङ्क अलिक भएको छैन। यसमा चाहिँ अब यो आजको यो उसले कस्तो किसिमको के डिसिजनहरू लिन्छ, तपाईँले त्यस थाहा पाइहाल्नुहुने हुन्छ। र ओभरअल जुन हामीले प्रस्तुति सुन्यौँ त्यो चाहिँ राम्रो छ।
तपाईँको स्वर राम्रो छ, मिठो गाउनुभएको छ। धेरै भन्नु छैन स्वरको बारेमा, अलिकति फिल चाहिँ बढाउनु होला, त्यति मात्र हो।
फेरि फेरि तिमीले मलाई बोलको गीत लिएर आउँदै हुनुहुन्छ युएईबाट कन्टेस्टेन्ट नम्बर 830 प्रवीण लामा, उहाँलाई स्वागत गरौँ।
फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। सम्झी सम्झी तिमीले पनि आँसु पनि नझर्नु, झझल्को त भयो भयो मनमा समेत नराख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपनी समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। Thank you.
तपाईँको प्रस्तुति राम्रो लाग्यो र अलिकति तपाईँले कति कति ठाउँमा सुर कहीँ कहीँ छोडेको, त्यो ठ्याक्क ठिक ठाउँमा नलागेको र कहीँ कहीँ चाहिँ त्यो लय पनि तपाईँले जुन अघि हामी बारम्बार भन्छौँ इन्टरनल रिदम, इन्टरनल टेम्पो, त्यो चाहिँ कहीँ कहीँ नपरेको महसुस गरेँ। यस्तो चिजहरूलाई अलिक ध्यान दिनु। ओभरअल तपाईँको सिङ्गिङ एकदम राम्रो छ।
यो तल हुँदाखेरि हो कि के हो, यो जे भइरहेछ ममा भन्दा पछाडिको फ्रेज चाहिँ बुझ्न अलिकति अप्ठ्यारो जस्तो भयो। सम्भवतः अलिकति स्केल तल परेर हो कि जस्तो पनि अनुभव भयो मलाई। अरू राम्रो छ।
तपाईँको प्रवीणजीले यो गाउनुभएको ओभरअल चाहिँ नि राम्रै छ। ठाउँ ठाउँमा सुर अलिकति नलागेको जस्तो लाग्यो एक दुई ठाउँहरूमा, त्यस्तो कुरामा ध्यान दिनुहोस् है। त्यसो भयो भने तपाईँको सिङ्गिङ अरू राम्रो हुँदै जान्छ।
उहाँको प्रस्तुति र हाम्रो जजहरूको प्रतिक्रियापछि हाम्रो अर्को contestant, who is one of the cutest contestant of our competition, Eva न्यौपानेजी आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 831 फ्रम वसुन्धरा र उहाँको गीतको बोल रहेको छ पोखिएर घामको झुल्को। Let's welcome her.
तपाईँले राम्रो गाउनु भएको छ। तपाईँ सानै उमेर भए नि गीत त कोकिलै छान्नु भएको रहेछ। र तपाईँको मलाई के लाग्यो भने त्यो जुन ब्याकिङमा तबला बजाएछ नि, त्यसको त्यो एक्सन चाहिँ 1 2 3 4 5, यो दादरा हो, अलिकति केयरफुल भएर त्यो गर्नुपर्छ। किन त्यसो भन्दाखेरि तपाईँको त्यो बिटमा स्ट्रङ बिट र विक भन्छ नि हामी, खाली र ताली, ताली र खाली, त्यस्तो हो। त्यस्तो चिजमा गर्नु, त्यसो भयो भने गाउनु अलिक सजिलो हुन्छ अनि ठ्याक्कै त्यसले रिदम पनि पक्रिन्छ। र एनिवे तपाईँले चाहिँ नि यति सानो भएर पनि साह्रै राम्रो गाउनुभएको छ।
उच्चारण गर्ने कला पनि राम्रो छ। यति अप्ठ्यारो गीत यति सजिलोसँग गाएको देख्दा त म छक्कै परेँ। अझ उ गर्दै अध्ययन गर्दै जानु, राम्रो गाउँदै जानु।
र तपाईँलाई के भन्न चाहन्छु भने ट्र्याक जुन तपाईँले साथमा आउने ट्र्याक जुन चाहिँ त्यो छान्दाखेरि अलिकति तपाईँलाई हेल्पफुल हुने ट्र्याक छान्नुभयो भने अझ राम्रो, तपाईँले अझ गाउँदा अझ सपोर्ट पाउने हुन्छ। तपाईँको अब जस्तै जसले ट्र्याकहरू खोज्ने अवस्था क्रममा त्यस्तो ट्र्याक चाहिँ छान्नु होला भन्ने म भन्न चाहन्छु। गायनी अहिलेको उमेरमा यस्तो गीत तपाईँले यतिको गाउनु आफ्नो सरल हिसाबले आफ्नो जुन रेन्ज छ त्यो जबरजस्ती नगरिकन जुन इजिली तपाईँले गाउनुभएको छ त्यो कुरा एकदम मन पर्यो। त्यो कुरा राख्नु पनि होला, जबरजस्ती नगर्नुहोस् कुनै पनि काम यो गाना गाउँदाखेरि सकि नसकी गाउनुभन्दा ठिक्क गाउनु राम्रो हो। यो चिज चाहिँ तपाईँकोमा मैले पाएको छु। Good luck.
इभाजीको यो क्युट प्रस्तुतिपछि र हाम्रो जजहरूले पनि निकै राम्रो कमेन्ट दिइहाल्नुभयो उहाँलाई। हामी अर्को कन्टेस्टेन्टको प्रस्तुतितर्फ लागिहाल्छौँ र नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ साउथ कोरियाबाट कन्टेस्टेन्ट नम्बर 836 गणेश समाल र उहाँको गीतको बोल रहेको छ हजार सपनाहरूको। उहाँलाई सुनौ।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परदेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन।
गणेशजीले एउटा मिठो गीत गाउनुभयो। यो गीत सुन्दा उहाँको त्यो जुन रेन्ज छ तलमाथिको, त्यो पनि एउटा भनौँ न सजिलैसँग गाउनुभएको मैले अनुभव गरेँ। र जहाँसम्म उच्चारण गर्ने शैली छ, शब्दको उच्चारण छ, त्यो पनि ठिक छ।
ताल दादरा बडा बदमास ताल हो यो। यसमा चाहिँ बहुत कलाकारिता गरिन्छ पनि र यो चिज तपाईँले अलिकति यसलाई चाहिँ बुझ्नु जरुरी छ। कतिपय ठाउँमा त्यो उठ्ने ठाउँमा ठिक्क ठिक्क ठाउँमा उठेको छैन, रिदममा लयमा परेको छैन।
यो अन्तरामा सुरहरू अलिकति लागेको छैन, त्यस्तो कुरोहरूमा ध्यान दिनुहोस्। अनि गाउँदाखेरि जहाँ असजिलो कन्टिन्युसली भएपछि सम्झिनुहोस् कि यहाँ तालमा मेरो के अप्ठ्यारो परेको छ भन्ने कुरा, किनभने त्यो गायकलाई पनि अथवा गायिकालाई पनि त्यस्तो फिल हुन्छ र अडियन्सलाई पनि फिल हुन्छ, जसले हाम्रो फोकस एकातिर लगिदिन्छ र सुरलाई तालमा चाहिँ ध्यान दिनै पर्ने हुन्छ।
ओके, साउथ कोरियाबाट उहाँले गीत गाएर रेकर्ड गरेर पठाउनु भएको थियो। तेस्रो चरणसम्म पनि उहाँ आइपुग्नु भइसक्यो। यसरी नै हाम्रो कतिजना कन्टेस्टेन्टहरू चाहिँ देश विदेशबाट पनि हुनुहुन्छ, बाहिर रहेर पनि हामीलाई गीत गाएर पठाइरहनु भएको छ। हाम्रो उद्देश्य नै यही हो कि नेपालमा मात्र नभएर बाहिर हुनुभएका, टाढा रहनुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ यस कार्यक्रममा सहभागिता जनाउन पाओस् भनेर। र यो कार्यमा हामीलाई साथ दिनुभएको छ Civil Bank Limited, Tauwa Creation and Cinderella Dress Hire Center. And this program is promoted by Nepal Tourism Board. अब भने हामी अर्को कन्टेस्टेन्टको प्रस्तुतितर्फ लागिहाल्छौँ। मन चोरी भाग्नेलाई बोलको गीत लिएर आउँदै हुनुहुन्छ झापाबाट कन्टेस्टेन्ट नम्बर 837 सुशान्त राई। वेल, झापालीलाई हामी स्वागत गरिहालौँ।
मन चोरी भाग्नेला, मुटु चुडाइ लानेला, मन चोरी भाग्नेला, मुटु चुडाइ लानेला, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु। सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु। मन चोरी भाग्नेला, मुटु चुडाइ लानेला, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु। सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु। मन चोरी भाग्नेला।
तपाईँको आवाज मिठो छ, तर मलाई यो गीत सुन्दा चाहिँ कस्तो लाग्यो भने त्यो शब्दको अन्तिममा आउने कतिपय अक्षर जस्तै भाग्ने लाईको ई, मन चोरी लाने लाईको ई, यिनीहरू चाहिँ कता कता हराए जस्तो, स्पष्टसँग नसुनिए जस्तो लाग्यो मलाई। शब्द लिँदाखेरि चाहिँ अलिकति विशेष ध्यान दिनुहोला।
तपाईँको सिङ्गिङ ठिकै लाग्यो। अलिकति त्यो सिङ्गिङमा जुन एउटा पावर, त्यसको चाहिँ अलिक कमी मैले महसुस गरेँ। जुन फ्रेसनेस आउँछ नि गाउँदाखेरि, त्यो फ्रेसनेस चाहिँ देखिएन र अलिकति पावर पनि चाहिन्छ। र तपाईँको त्यो च भनेको ठाउँ, छ भनेको ठाउँ सबै च जस्तो सुनिरहेछ। यो धेरै सिङ्गरहरूलाई म अनुरोध गर्न चाहन्छु, यो छलाई चाहिँ प्लिज छ नै भन्नुहोला, च नभनिदिनु होला।
सुशान्तजीले जुन यहाँ प्रस्तुति गर्नुभएको छ त्यो ओभरअल राम्रो छ।
Next we have our another contestant from Gatthaghar. साउने झरीमा बोलको गीत लिएर आउँदै हुनुहुन्छ contestant number 843 Kalpana Shrestha. Let's welcome her and listen to her.
साउने झरीमा त्यो गाउँको गोरी जो, साउने झरीमा त्यो गाउँको गोरी जो, छाया त्यो फेरि फेरि बिर्सन अनौठो, साउने झरीमा त्यो गाउँको गोरी जो, छाया त्यो फेरि फेरि बिर्सन अनौठो, साउने झरीमा त्यो गाउँको गोरी जो।
अलि अप्ठ्यारो खालको गीत छ यो। तपाईँले एटेम्प्ट गर्नुभएको छ, राम्रो पनि गर्नुभएको छ, तर तपाईँको यो रिपिट भइरहने मामा घरिघरि पनि सुर लागेको छैन। ओभरअल पनि सुरकै अलिकति कमजोरी देखिरहेछ। कोही ठाउँ ताल पनि अलिकति छुटेको छ। सुर, लय, ताल यो तिनटै चिज हो। यसमा तपाईँ ध्यान दिनुहोस्, अरू राम्रो हुनेछ भन्ने मेरो विश्वास छ।
मैले योभन्दा पहिले पनि भनेको, यो गीत पहिले पनि गाइएको थियो। यो साबनी होइन कि साउनी हो नेपालीमा। अब श्रावणबाट साउन बन्यो, अब हिन्दीमा चाहिँ व उच्चारण गर्ने प्रचलन छ। त्यसकारण अब मूल सिङ्गरले जस्तो उच्चारण गरे पनि हाम्रो नेपालीपन ल्याउनु भएको भए अझै राम्रो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ तपाईँले त्यो आवाज अलिकति थिचिएको जस्तो, अलिक ओपन नखुलेको जस्तो अनुभव भयो। स्वर चाहिँ अलिक खुल्ला गरेर गाउने गर्नुभयो भने अझ राम्रो हुनेछ।
यसलाई चाहिँ कस्तो भने तपाईँले अलिकति कन्फिडेन्टली गाउनुभएको जस्तो मैले महसुस गरिनँ। तपाईँ कता कता हराउनु भएको, कन्फ्युज भएको जस्तो लाग्यो, जसले गर्दाखेरि तपाईँको सुरको कुराहरूमा चाहिँ कैफियत देखियो। र छोड्ने यो गाउँको गोरेटोमा भन्ने जुन छोड्ने ठाउँमा त्यो जुन चिज छ, जुन ओरिजिनल गीतको जुन स्विटनेस छ, त्यो कतै पनि भेटिएन।
अहिलेको लागि अर्को कन्टेस्टेन्टलाई बोलाउन जाँदैछु। I think कोरियाबाट धेरै कन्टेस्टेन्टहरूले यसपालि पार्टिसिपेट गर्नुभएको छ। सो नेक्स्ट कन्टेस्टेन्ट पनि हुनुहुन्छ कोरियाबाटै। एउटा मान्छेको मायाले कति बोलको गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 845 यज्ञ राई। स्वागत गरौँ उहाँलाई।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
तपाईँको स्वर, तपाईँको उच्चारण पनि राम्रो छ। तर मलाई के लाग्यो भने तपाईँले अझ त्यो यामको भन्ने बहुत मिठोसँग लिनुभयो। मलाई त साँच्चै मन पर्यो त्यो यामको लिने तरिका। तर सुरुमा एउटा मान्छेको भनेर उठाउँदा एउटा चाहिँ योभन्दा बढ्ता एउटा र एउटा कुन किसिमले लिएको, अझ भनौँ न एउटालाई चाहिँ राम्रोसँग लिइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो। अरू ठिक छ।
यो जुन हामीले ओरिजिनल भन्दा धेरै फास्ट महसुस गरेँ, यो स्पिड बढी स्पिडमा तपाईँले गाउनुभएको छ, तर त्यो स्पिडमा पनि तपाईँले निबन्ध निभाउनु भएकै मैले पाएँ।
यज्ञ राईजी, तपाईँले यो ट्युनमा कति ठाउँ आफ्नो शैलीहरू भर्नु भएको छ। यो के हुन्छ भने ओरिजिनल ट्युनलाई चेन्ज गर्नु र त्यस्ता ट्युनहरूमा आफूले केही भर्नु, त्यो फाइन लाइन खालि हुन्छ, त्यो डिफरेन्स चाहिँ नि त्यो एकदम फाइन लाइन चिन्न सक्नुपर्छ। किनभने कति ठाउँमा ट्युन चेन्ज गर्दाखेरि अलिकति त्यो फेयर हुँदैन।
यस प्रतियोगिताको टप 40 कन्टेस्टेन्टहरू अब केहीको मात्रै प्रस्तुतिहरू बाँकी छन् र अहिलेको लागि भने छोटो ब्रेकको पालो रहेको छ। फेरि पनि तपाईँहरू हेर्दै गर्नुहोला मिथिला नेपाल television. We will be right back.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Mithila Nepal Television, सबैको लागि सधैँको लागि। Sadhana Online Talent Hunt Singing Competition Season 2.
Welcome back after that short break. हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा साधना कला केन्द्रको प्रस्तुति साधना Online Talent Hunt Singing Competition Season 2। Well, टप 40कै कन्टेस्टेन्टहरूको पर्फर्मेन्सहरू हामी तपाईँहरूमाझ राख्दैछौँ। केही प्रस्तुतिहरू अझै पनि बाँकी नै छन्। सो ढिला नगरिकन हामी अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहाल्छौँ। भेटिनु छुटिनु बोलको गीत लिएर आउँदै हुनुहुन्छ सिक्किमबाट कन्टेस्टेन्ट नम्बर 846 नीलम तामाङ। उहाँलाई स्वागत गरौँ।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। नदिनु साथ कसैको जब अन्तै छ मन भने, नदिनु साथ कसैको जब अन्तै छ मन भने, नबढ्नु खोक्रो कामना पापी छ मन भने, मेरो चोखो प्रेम कमाउनु नै यो तिम्रो जित हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो।
गाना निकै गहकिलो गाना छान्नु भएको छ तपाईँले। त्यसलाई कतिपय ठाउँमा एकदम राम्रो निभाउनु पनि भएको छ र कतिपय ठाउँ अलिक सुरको कमी चाहिँ देखेँ। हुन त यो गाह्रो गाना हो, तपाईँले गाउनुभयो। अलिअलि शब्दको उच्चारणमा पनि म केही कैफियत मैले देखेँ, भेटेँ। त्यस्तो चिजहरूलाई रित होलाई रिता, ता, तलाई आकार जस्तो सुने, रिता हो, यस्तो महसुस गरेँ मैले, त्यस्तो मलाई फिल भयो।
निलमजीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले अन्तरामा अलिक केही कमी कमजोरीहरू मैले महसुस गरेँ। त्यसलाई सुधार्नुभयो भने राम्रो हुन्छ।
तपाईँले गीत चाहिँ मिठो गाउनुभएको छ, तपाईँको स्वर पनि राम्रो छ, तर त्यो भनौँ न हरेक शब्दको त्यो अन्तिम अन्तिममा जाँदाखेरि चाहिँ अलिक कस्तो कस्तो सुनिरहेको छ। जस्तै नदिनु साथ भन्ने ठाउँमा त्यो थ नै हराए जस्तो यस्तो छ। प्रेम यो तिम्रो भन्नेमा पनि त्यो बुझ्नको लागि पहिले सुनेको आधारमा बुझ्नुपर्ने जस्तो भइरहेको छ। अलिकति उच्चारणमा अलिकति बढी सचेत हुनुहोला।
हाम्रो अर्को कन्टेस्टेन्टको प्रस्तुतितर्फ लागिहालौँ। लै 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 बोलको गीत लिएर आउँदै हुनुहुन्छ लाजिम्पाटबाट कन्टेस्टेन्ट नम्बर 848 अरुण लाल श्रेष्ठ। उहाँलाई स्वागत गरौँ।
आरोनलाल श्रेष्ठज्यू त सानो भाइ हुँदो हुँदैछ, सानो भाइले पनि राम्रो गाउनुभयो, लो नोट्स पनि मिठो लिनुभयो, माथि स्वरमा पनि सुर पनि मिलेकै छ, ओभरअल सिङ्गिङ पनि राम्रो छ।
भाइले राम्रो गाउनुभएको छ। अलि तलको नोट लिँदा चाहिँ नबुझिने हो कि भन्ने जस्तो हुँदो रहेछ। अर्कोचोटिदेखि अझ सचेत हुनु पर्ला। अरू सब राम्रो छ।
र जुन लो रेन्जमा अफकोर्स अलिकति सफ्ट त सुनिएको छ, तर एकदम सम्हालेर गाउनुभएको छ तपाईँले, नत्र नर्मली त्यो लो नोटहरू के के अलि अप्ठ्यारो अप्ठ्यारो सुन्ने त्यो चाहिँ भएन। अफकोर्स लेभल चाहिँ अलिकति कम भएको चाहिँ हो, तैपनि एज अ होल तपाईँको प्रस्तुतिको हिसाबले ठिकै छ। यो रेकर्डिङ होइन, यो तपाईँको अब लाइभ गाउनुभएको हो, त्यसले गर्दा यो चिजलाई चाहिँ हामी कन्सिडर गर्न सकिन्छ कतै कतै। एज अ होल यो उमेरमा यस्तो गीत तपाईँले गाउनुभयो, तपाईँको भविष्यमा अझ राम्रो गर्दै जानुहोस् भन्ने हाम्रो अग्रिम शुभकामना। Good luck to you.
Okay, यति सानो उमेरमा पनि यति मिठो गीत गाउनुभयो आरोनलाल श्रेष्ठजीले। अब भने हामी अर्को कन्टेस्टेन्टको प्रस्तुतितर्फ लागिहाल्छौँ। के छ र दिउ बोलको गीत लिएर आउँदै हुनुहुन्छ साउदी अरेबियाबाट कन्टेस्टेन्ट नम्बर 849 नवीन SKT, उहाँलाई स्वागत गरौँ।
के छ र दिउ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउ तिमीलाई मैले कोसेली भनेर, के छ र अरू मसँग दिउ कविता छोडेर।
तपाईँले गाउँदाखेरि गीतको जुन रिदम छ, यो पनि दादरा, अघि पनि मैले कुन एउटा प्रतियोगीलाई भनेको थिएँ, बदमास ताल हो यो दादरा भनेको। यसलाई एकदम बुझ्नु जरुरी छ। यो तालको ताली खाली र यो गाउने जुन शैली जुन हुन्छ नि, यसमा एकदम खेल्ने, धेरै कलाकारहरूले खेल्ने हो। अब यो त अब फेरि गुलाम अली खान साहबले होइन, अब दीपक जंगमको कम्पोजिसनको हिसाबले पनि यो अत्यन्तै उत्कृष्ट गाना हो। त्यो चिजलाई चाहिँ एकदम मध्यनजर राख्नु जरुरी छ।
नवीनजी, तपाईँको स्वरमा वेट छ, त्यो चाहिँ मलाई मन पर्यो। सुर पनि राम्रोसँग लगाउनु भएको छ, तर तालसँग समन्वय राम्रो भएको छैन। त्यति अप्ठ्यारो ताल नभएपछि अलिकति असजिलो, सुन्ने मान्छेलाई पनि असजिलो, अघि मैले भने गाउने मान्छेलाई पनि असजिलो हुन्छ।
स्वर तपाईँको राम्रो छ, कुनै कम्प्लेन गर्नुपर्ने मैले देख्दिनँ। अलिकति भनौँ न, माइकको कारणले हो कि के हो, अलिक डिस्टान्स नमिलेको हो कि, अलिक नजिक माइक राखेर गाउनुभएको भए अलिक फोर्सको स्वर आउँथ्यो जस्तो चाहिँ मलाई लाग्यो। यो टेक्निकल कुराहरू हुन्, आउने दिनहरूमा विशेष ध्यान दिनुहोला।
जजहरूको यो कमेन्ट पछि अब भने इलामबाट आउँदै हुनुहुन्छ आज भोलि हरेक साँझ बोलको गीत लिएर कन्टेस्टेन्ट नम्बर 865 टीका मगर, उहाँलाई स्वागत गरौँ।
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ।
रहरै रहरमा पिए, विवश भएर पिए। रहरै रहरमा पिए, विवश भएर पिए। दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छुट्टिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास।
मिठो गाउनुभएको छ, तर केही ठाउँमा अलिकति सचेत हुनुपर्छ कि उच्चारणमा जस्तो लाग्यो मलाई। जस्तै साँझ भन्दाखेरि त्यो झ बेला बेला हराउन खोजे जस्तो, अलिक क्लियरसँग नआएको जस्तो अनुभव भयो। यस्तो कुरामा ध्यान दिनुहोला।
तपाईँले धेरै कुराहरू भाँती पुर्याउनु भएको मैले पाएँ। गीतको जुन ठाउँमा, जुन सठिक ठाउँमा तपाईँले त्यो पनि पुर्याइदिनु भएको छ। तर एउटै मात्रै अघि पनि बारम्बार भनेर आएको एउटा शङ्का गर्ने ठाउँ त्यो के छ भने तपाईँको लिप्ससँग अडियो सिङ्क भइरहेको छैन। यो भन्दाखेरि अलिकति जो जेन्युनली पार्टिसिपेन्टहरूलाई अन्याय गरेको जस्तो हुनसक्छ। यसपालि चाहिँ यो चिज कन्सिडर हामी गरेका छौँ र अब आउने दिनहरूमा यो सिङ्क अफ भएको ठाउँमा यो यस्तो मतलब प्रस्तुतिहरूलाई हामी डिस्क्वालिफाइड नै गर्छौँ। यो चिज एउटा सूचनाको रूपमा लिइदिनु हुन अनुरोध गर्दछु।
टिका मगरजीले यो गीत एकदमै राम्रो गाउनुभएको छ, एक्सलेन्ट सिङ्गिङ। लिप सिङ्क्स अन्तरामा त्यस्तो फिल भयो, तर ओभरअल तपाईँले यो फिलिङसँग जुन प्रस्तुति यहाँ हामीले सुन्यौँ त्यसमा चाहिँ नि एक्सलेन्ट सिङ्गिङ र फिलिङ्स पनि राम्रो लाग्यो मलाई।
टिकाजीले निकै फिलमा भावमा डुबेर गीत गाउनुभयो, हामी पनि सँगसँगै भावमा नै डुब्यौँ। I hope तपाईँहरूले पनि, जो हाम्रो भ्युवर्स हुनुहुन्छ उहाँहरूले पनि इन्जोय गरिरहनु भएको छ यो कार्यक्रम, अथवा हजुरको ओपिनियन के छ यो कार्यक्रमको बारेमा, अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने साधना कला केन्द्रको फेसबुक पेजको थ्रुबाट गर्न सक्नुहुन्छ। And for all the contestants, please तपाईँले चाहिँ टाइम टु टाइम साधना कला केन्द्रको फेसबुक पेजबाट अपडेट लिइरहनुहोला कार्यक्रमको बारेमा भन्दै अब भने नेक्स्ट पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ काभ्रे पलाञ्चोकबाट कन्टेस्टेन्ट नम्बर 871 चित्त तामाङ, र उहाँको गीतको बोल रहेको छ आधा जिन्दगी रित्तिसक्यो भनेर। Let's enjoy.
आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए। जसरी हेर्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाए आधा जिन्दगी रितिसक्यो भनेर। देखाउन हाँसे कहिले आफूमाथि हाँसे, आज होसमा आए। कहिले जित पछ्याए कहिले हार सम्हाले, अब पो थाहा पाए। जसरी चाह्यो त्यसरी भोगिन्छ जिन्दगी, बल्ल चाल पाए आधा जिन्दगी बितिसक्यो भनेर। कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए। जसरी हेर्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाए आधा जिन्दगी बितिसक्यो भनेर। Thank you.
तपाईँ काभ्रे पलाञ्चोकबाट रहेछ। एक्सलेन्ट सिङ्गिङ, एकदम राम्रो गाउनुभयो। तपाईँको गीतलाई चाहिने त्यो फिलिङ पनि आयो त्यसमा जस्तो लाग्यो मलाई। अरूले कस्तो फिल गरे, मलाई चाहिँ त्यस्तो लाग्यो। र एक्सलेन्ट सिङ्गिङ छ, असाध्यै राम्रो गाउनुभएको छ।
एकदमै स्वर पनि मिठो छ, गाउन पनि राम्रो गाउनुभयो। एकदम आँखा चिम्लिएर एकदम फिलमा डुबेर होइन, स्याड सङ छ, ठिकै छ। रोमान्टिकहरू आयो भने चाहिँ अब अलि फरक गर्नु पर्ला तपाईँले पर्फर्मेन्सको लागि चाहिँ। स्याडको लागि एकदमै ठिक किसिमको अभिनय पनि आएको छ, सबै किसिमले राम्रो छ।
तपाईँको सिङ्गिङ एकदमै मन पर्यो, एकदम निट, कुनै धाँधली छैन, न अरू जस्तै इफेक्टहरू, रिभर्ब, डिलेहरू केही छैन र त्यसको बावजुद तपाईँको क्लिन भोइस र धेरै सुरमा होइन। अब तपाईँको अन्तरामा उठाउँदा अलिकति चोक हुन खोजे जस्तो भयो, तर त्यो हुन्छ, त्यो that's not a big problem. As a whole एकदम राम्रो singing, good, keep it up.
चित्तजीको चित्त बुझ्दो यो पर्फर्मेन्स पछि जजहरूको एकदमै मिठो कमेन्ट पनि पाउनुभयो, उहाँले निकै राम्रो कमेन्ट पनि पाउनुभयो। वेल, यो पर्फर्मेन्स पछि we have our next contestant from Darjeeling. बितेका कुराले भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 873 आदेश मगर। यहाँलाई स्वागत गरौँ।
बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
मनिषजी, तपाईँ ओभरअल सिङ्गिङ राम्रो छ। अब यसमा तपाईँको त्यो अलिकति स्वरहरू नलागेको चाहिँ होइन, त्यसलाई केही स्पेस, विशेष गरेर अन्तरातिर त्यसलाई नलागेको चाहिँ स्वर भन्नु मिल्दैन, तर त्यसलाई केही रिफाइन गर्न सकिन्छ कि जस्तो मलाई लाग्यो। त्यसो भयो भने यो तपाईँको गायन अझै निखारिन्छ।
अहिले किशोर सरले भन्नुभयो जस्तै ठाउँ ठाउँमा सुरहरू त्यो बिचको ठ्याक्कै त्यो ठ्याक्क ठाउँमा नबसेको जस्तो म फिल गरेँ। यस्तो चिजहरूलाई अलिक ध्यान दिनु होला। मलाई जहाँसम्म लाग्छ अलिकति प्र्याक्टिसको कमी हो कि पनि हुनसक्छ। गीत पठाउनुभन्दा अगाडि एकचोटि रुजु गरेर पठाउनु भएको भए अझ राम्रो हुन्थ्यो।
अलिकति मलाई चाहिँ त्यो हेरिरहँ ल्यान्डिङमा जाँदाखेरि अझ मिठासपूर्ण ढङ्गले लान सकिन्थ्यो कि जस्तो लाग्यो भने यो रहोस् भन्दाखेरि सुरुमा अलिक स क्लियर थिएन, पछाडि त तपाईँले राम्रो लिनुभएको छ। जहाँ जहाँ चाहिँ हामी छोड्ने ठाउँनेरि चाहिँ अलिकति यो पदहरूको पदावलीहरूको अन्त्यमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ, अरू राम्रो छ।
मनिषजीको यो प्रस्तुति र हाम्रो जजहरूको कमेन्टसँगै हाम्रो टप 40 कन्टेस्टेन्टको पर्फर्मेन्सहरू सकिसकेको छ। सो नेक्स्ट विक हामी तपाईँहरूमाझ आउँदाखेरि टप 20 कन्टेस्टेन्ट्सको साथमा आउनेछौँ। सो सबैजना कन्टेस्टेन्टहरू जति पनि सेलेक्ट हुनेछ टप 20को लागि, प्लिज तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुनेछ। हामीले अगाडिदेखि बारम्बार भनेर आइरहेका छौँ, अनलाइन कम्पिटिसन भए तापनि यसमा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुनेछ। आफ्नो अडियो, भिडियो क्वालिटी लगायत टेक्निकल कुराहरू सबै हाम्रो जजहरूले भन्नुभएको कुराहरूलाई एन्ड आजको एपिसोडमा जुन बढी हाम्रो लिपसिङको प्रब्लम देखिरहेको छ, त्यो कुरालाई विशेष ध्यानमा राखेर हाम्रो सबै प्रतियोगीहरूले चाहिँ हामीलाई भिडियोहरू पठाउनुहोला। एन्ड टप 20 पछि हाम्रो भोटिङ स्टार्ट हुनेछ। सो सबैजना भ्युवर्स जति पनि हुनुहुन्छ, आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई तपाईँहरूले भोट गर्नुहोला, उहाँहरूलाई चाहिँ जिताउनको लागि तपाईँहरूले मद्दत गर्न सक्नुहुनेछ। नेक्स्ट विक हामी टप 20 कन्टेस्टेन्ट्सको साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। आजको लागि भने हाम्रो बिदा माग्ने समय आइसकेको छ, तर त्योभन्दा अगाडि हामी आफ्नो सहयोगी हातलाई पुनः एकपटक सम्झन चाहन्छौँ। Civil Bank Limited, Tauwa Creation and wardrobe partner Cinderella Dress Hire Center, and this program is promoted by Nepal Tourism Board. Well, next week तपाईँलाई पुनः यही समय यानि कि शुक्रबार र शनिबार बेलुकी ठिक 8 देखि 9 बजेसम्म मिथिला नेपाल टेलिभिजन मार्फत तपाईँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म रूपा घिसिङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।